नमस्ते एन्ड लासो फ्याफुल्ला, अनि तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। ओके, यदि तपाईहरुले मेरो च्यानललाई अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने please subscribe to my channel अनि be a part of my YouTube family. Okay, so आजको भिडियोको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईहरुलाई टाइटलबाट थाहा पाइसक्नुभयो होला, यो चाहिँ 2PM नयाँ 2PM Korean रामेनको रिभ्यू भिडियो हुँदैछ हैन। सो यो चाहिँ एकदमै ब्रान्ड न्यू प्रडक्ट हो 2PM को। सो हामीले त्यो 2PM रातो अकबरे त अलरेडी ट्राई गरिसकेको छ नि त सबैले। सो यो चाहिँ नयाँ प्रडक्ट आएको रहेछ 2PM को, यो चाहिँ कोरियन रामेन लेखिएको छ हैन। So I really wanted to try this, तर यो चाहिँ अझै पनि इजिली अभाइलेबल छैन है हाम्रो मार्केटहरूमा। मेबी यो लकडाउन एन्ड अल that इस्युजले गरेर होला त्यति इजिली अभाइलेबल भएको छैन, बट I hope छिट्टै हाम्रो नजिकको स्टोरहरूमा नि पाउँछ होला। सो या मलाई चाहिँ एकदम ट्राई गर्नु मन थियो एन्ड इजिली अभाइलेबल थिएन नि त। सो हाउएभर मेरो एउटा साथीले यो ल्याइदियो, सो या thank you. अनि त्यसपछि या आजको भिडियो चाहिँ यही हो, म यो ट्राई गर्छु एन्ड मेरो एकदमै अनेस्ट रिभ्यू दिनेछु हजुरहरूलाई। So yeah if you guys are interested then keep on watching है त। सो या अब यो चाहिँ बनाऊँ है त। ओके एभ्रीवान, मेरो 2PM ready भइसकेको छ अनि मैले भर्खरै पकाएर भ्याएँ एन्ड then हेर्दाखेरि त मिठो देखिरहेको छ, बास्ना पनि मिठो आइरहेको छ हैन। सो यसमा चाहिँ अनलाइक हाम्रो पहिलाको 2PM अकबरे, यसमा चाहिँ ड्राई फ्लेक्सहरू पनि हुँदो रहेछ। यो चाहिँ मेबी सीविड होला हैन। सो या हेर्दा त मिठै छ। अनि यसको प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ रुपिज 50 इच हैन, एउटा प्याकेटलाई, एउटा यस्तो प्याकेटलाई 50 रुपिज लिने हो। सो भेरी अफोर्डेबल अभियसली हैन, कोरियन रामेन भन्दा त very affordable, but taste wise हेरौँ कस्तो हुँदो रहेछ। सो या अब चाहिँ ट्राई गरौँ है त। एकदमै तातो भर्खर बनाएको, स्टिम आइरहेको छ। Okay, first bite, I'm excited. खाएको ल। ओ सरी, मसँग चाहिँ किम्ची पनि छ। यो चाहिँ म आफैले बनाएको किम्ची हो। सो या अब कोरियन रामेन, 2PM Korean ramen खाएपछि किम्ची पनि खानै पर्यो, कोरियन कोरियन हैन। सो या खाम। मिठो छ, एकदम मिठो लाग्यो मलाई। मिठो छ तर स्टिल किम्ची। ओके, यसमा चाहिँ लाइक पहिलाको यो 2PM अकबरेमा ड्राई फ्लेक्सहरू थिएन हैन, यसमा चाहिँ ड्राई फ्लेक्सहरू पनि छ एन्ड यो सिविड त्यो पनि छ। हेलिकप्टर। ओके, सो यसमा चाहिँ अघि मैले भनेको जस्तै ड्राई फ्लेक्सहरू छ, जुन चाहिँ पहिलाको 2PM अकबरेमा थिएन ड्राई फ्लेक्सहरू। एन्ड यो सिविडहरू छ, यसले चाहिँ जस्ट टेस्ट इन्हान्स गर्छ नि त यिनीहरूले। सो पहिलाको 2PM भन्दा चाहिँ मलाई एकदमै मिठो लाग्यो अनि स्पाइसी पनि त्यस्तो साह्रो स्पाइसी लागेन, किनभने पहिलाको 2 PM चाहिँ मलाई कस्तो लाग्थ्यो भने टेस्ट चाहिँ त्यस्तो फ्लेभरफुल होइन, बट then like पिरो मात्र ओभर लाग्थ्यो कि, तर यो चाहिँ मिठो पनि छ। पिरो चाहिँ अलिक पिरो नै छ, तर मलाई चाहिँ एकदम पर्फेक्ट अमाउन्ट अफ स्पाइस भन्छ नि, हो त्यस्तै। यतिको पिरो चाहिँ I can easily tolerate होइन। अस्तिको यो कोरियन रामेन चाहिँ ओभरै पिरो थियो। This is the okay okay for me. तर फेरि पिरो नखानेहरूलाई चाहिँ पिरो हुन्छ होला, तर मलाई चाहिँ पिरो लाग्दैन। यिनीहरू चाहिँ यो बजारमा पाउने कोरियन 2 PM YY Korean ramen यिनीहरू चाहिँ मलाई खासै पिरो लाग्दैन। कोरियन रामेन त्यो पनि लाइक त्यो ओरिजिनल हुन्छ नि त्यो कालोवाला, त्यो चाहिँ पिरो लाग्दैन। इन्टु टू चाहिँ अलिक टलरेट गर्न सक्दिनँ। मिठो लाग्यो मलाई। फिनिस। मैले सकाएँ गाइज। अब यो चाहिँ म क्लिन गरेर आउँछु है त। ओके एभ्रिवान, तपाईँहरू सबैले देख्नु भइहाल्यो, मैले भर्खरै दुई प्याकेट 2 PM Korean ramen खाएर भ्याएँ। एन्ड then अब चाहिँ रिभ्यू पार्टतिर जाउँ। सो रिभ्यू गर्दाखेरि चाहिँ फर्स्टमा आउँछ प्राइस पोइन्ट होइन। सो प्राइस चाहिँ यसको रुपिज 50 पर प्याकेट हो। So which is very affordable होइन कम्पेयर टु कोरियन रामेन। अनि यहाँ अनि यो चाहिँ नेपालमै बनेको प्रोडक्ट हो। सो अब चाहिँ टेस्ट वाइज कुरा गर्नु पर्दाखेरि चाहिँ पहिलाको 2 PM ramen, Akbare ramen, Akbare noodles भन्दा चाहिँ मलाई यो एकदमै मिठो लाग्यो है। पहिलाको 2 PM Akbare noodles चाहिँ मलाई कस्तो लाग्थ्यो भने जस्ट टेस्टलेस तर पिरो मात्र के, कुनै टेस्ट चाहिँ लाग्दैन थियो, जस्ट पिरो मात्र हुन्थ्यो। त्यो पनि कस्तो कस्तो मलाई मिठो लागेको थिएन। तर त्योभन्दा चाहिँ यो चाहिँ एकदम मिठो छ है। यसमा चाहिँ किनभने ड्राई फ्लेक्सहरू पनि रहेछ, अनि त्यसपछि यसको सुप बेस पनि एकदम मिठो छ, जुन सबै मिक्स गरेर ओभरअलमा हामीले लास्टमा खान्छौँ नि जुन प्रोडक्ट, त्यो चाहिँ मलाई मिठो लाग्यो। अनि त्यसपछि कुरा गर्नुपर्दाखेरि स्पाइस लेभल होइन, स्पाइस चाहिँ मलाई चाहिँ it is totally bearable होइन। म चाहिँ पिरो खाने मान्छे नै हो, कम्पेयर टु लाइक अलिक नखाने मान्छे भन्दा मलाई पिरो चाहिँ एकदम मनपर्छ। तर यो चाहिँ मेरो लेभलमा चाहिँ ठिकै हो, I can totally bear it, so bear it. अनि पिरो नखाने मान्छेलाई चाहिँ अलिक पिरै हुन्छ होला, किनभने यो पिरो नै छ तर त्यस्तो साह्रो पिरो नै होइन, तर ठिक्कको पिरो नै छ। सो या त्यही हो, मलाई चाहिँ I will recommend it. त्यो पहिलाको 2 PM Akbare भन्दा चाहिँ मलाई एकदम मिठो लाग्यो। सो या म सबैलाई रिकमेन्ड गर्छु, ट्राई it once, आफ्नै नेप्लिज प्रोडक्ट हो। सो या ट्राई गर्नुहोस् अनि तपाईँहरूको भ्यू पोइन्टहरू पनि के कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। So if you guys like आजको video, then don't forget to subscribe to my channel. I will see you guys in my next video है त, very soon. Bye bye, stay safe.